नमस्ते, welcome, welcome to my mini vlog साथीभाइहरू। हिजो चाहिँ म कस्टमरहरू लेट नाइटसम्म बस्नुभएको कारणले गर्दाखेरि चाहिँ वाबु सेकुवा घरमै सुतेको थिएँ। अनि म चाहिँ मेरो गुड मर्निङ चाहिँ वाबु सेकुवा घर आफ्नै कर्मथलोबाट भइसकेको छ र म चाहिँ काममा पनि लागिसकेको छु। यो चाहिँ सेकुवा भट्टी हो। अनि सेकुवा पोल्नुभन्दा अगाडि हिजोको यो धुवाँ धुलोहरू, चिल्लो सिल्लोहरू सबै सफा गर्नुपर्ने हुन्छ क्या साथीभाइहरू। हेर्नु कति धुलो उडेको छ। त्यति कामहरू सबै सिद्धाएर मैले चाहिँ नुहाइ धुवाइ गरेर पनि आएँ। अनि मेरो किचनको भाइहरू चाहिँ आज अलि बिजी हुनुहुन्थ्यो, काम बेसी थियो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले भाइहरूको किचनको काम पनि थोरै हेल्प गरिदिएँ। अनि यो चाहिँ मेरो खाना, अब खाना रेडी भइसकेको छ, खाना खानुपर्ने हुन्छ। यो चाहिँ मैले के गरेको भने आफ्नो पितृहरूलाई पितृहरूको भाग छुट्याइदिएको है साथीभाइहरू। म चाहिँ खानुभन्दा अगाडि यसरी पितृहरूको भाग चाहिँ छुट्याएर खाने गर्छु। अनि तरकारीमा चाहिँ मेरो फेभरेट तरकारी रहेको छ अन्डा करी। मैले चाहिँ अन्डा करी एकदमै मनपर्छ। ल खाएँ ल साथीभाइहरू, कति मिठो थियो। यति बेला भोकले पनि होला सायद, होइन। अनि खाना खाइ नसक्दै ठ्याक्कै कस्टमरहरू पनि आउनुभयो। अनि मैले चाहिँ अब सेकुवा कटिङतिर लाग्दैछु। सेकुवा अर्डर आइसकेको थियो। अनि यसरी हेर्दाखेरि चाहिँ नि साथीभाइहरू, मलाई के लाग्छ भने नि, म खासमा यो सेकुवा कटिङ गर्ने के कसाई हुनुपर्ने के साथीभाइहरू नि। केही छैन, खैर म एकदमै पछि जिन्दगीमा केही भएन भने कटिङ गर्ने जबमा भए पनि फिट हुन्छु रहेछु जस्तो लाग्यो। एनिवेज गाइज, अनि अहिले चाहिँ कस्तो सुस्त सुस्त काटेको जस्तो लागिरहेको छ, तर म एकदमै छिटो नै काटिरहेको थिएँ। अनि अब मेरो कामहरू चाहिँ सुरु भइसकेको छ। मेरो दिनहरू चाहिँ प्राय प्राय एकै नासको बिच छ। अनि अब मैले यहाँनिर सेकुवा कटिङ गरेर भट्टीमा हाल्दैछु। अनि क्यामेरा एङ्गल पनि मिलाउँदैछु, किनभने मेरो ब्याक क्यामेरा चाहिँ बिग्रेको छ साथीभाइहरू, त्यही भएर फ्रन्टबाटै मैले भिडियोहरू बनाउँदैछु है। अनि यो चाहिँ अब सेकुवा पोल्दैछु होइन। एकैछिनमा हेर्नुहोस् त, मलाई सेकुवा पोलेको एकैछिनमा क्या। अनि कति धेरै गर्मी थियो, गर्मी हेर्नु न, मलाई पसिना साथीभाइहरू, कति धेरै पसिना। यति बेला चाहिँ मैले अरू अरू अर्डरहरू पनि टन्न सेकुवा पोलिसकेको थिएँ, त्यही भएर पुरा म चाहिँ पसिनै पसिना भइरहेको छ। अनि यहाँ हेर्नु न, त्यस्तै हालत भएछ यहाँ डढेर क्या, यो आगोको कोइला उछिटेर डढेर मेरो त जिउ नै पोलिरहेको थियो। मैले चाहिँ लाग्यो थोरै नै पोल्यो होला भनेर, तर मेरो कपडै डढ्ने गरेर डढेको रहेछ क्या। केही छैन साथीभाइहरू, यतिन्जेल सेकुवा सेकुवा पोल्दै गर्दाखेरि चाहिँ मैले लाइभ पनि बसेको थिएँ। अनि ऊ त चिन्नुहुन्छ होला मेरो प्यारी साथी रुपी। रुपी र म चाहिँ यो गीतमा कुन गीतमा डान्स गरेको भनेर गेस गर्नु होला। हामीले यो गीतमा चाहिँ धेरै डान्सहरू पनि गरेको छौँ। अनि यसरी हामी एकदमै रमाइलो लिन्छौँ कि अब दिनमा भेट भए भने दिनमा एकचोटि चाहिँ जसरी नै भेट्छौँ, नभए पनि यसरी हामी चाहिँ भिडियो कलमा हुन्छ कि लाइभमा हुन्छ कि दुईजना जोडेर इन्जोय गर्छौँ। अनि तलबाट कमेन्टहरू पनि देख्न सक्नुहुन्छ र मैले चाहिँ यो लाइभ रेकर्ड गरेर हालेको थिएँ कि। अनि रुपी पनि मेरो लाइफमा एकदमै इम्पोर्टेन्ट साथी हो। अनि कति मजाले पसिना चुहेको क्या मेरो साथीभाइहरू। Oh my God, thanks for watching. मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। See you next video. Bye bye bye.